यो चाहिँ पेम्बर्टनको डाउन टाउनबाट देखिने भ्यू है। यो यति राम्रो भ्यू छ, यो क्यामेरामा
पुरो राम्रो छैन होइन, आएको छैन।
यति राम्रो पक्कै नदेखेला होइन।
तर यो यसरी बसेर हेर्दाखेरि चाहिँ एकदम कस्तो रमाइलो छ क्या।
यो चाहिँ फोटोमा आउँदैन यो भ्यू चाहिँ है।
हेर्दा चाहिँ
यो अगाडि हामीले जे देखिरहेको छौँ होइन, यो चाहिँ स्क्रिनमा चाहिँ एकदम लिमिटेड हुन्छ, यसको ब्युटी सबै कुराहरू आउँदैन होइन। It's really beautiful.
यो भिडियो खिच्नुभन्दा नि आँखाले नै हेर्न रमाइलो छ क्या यत्तिकै।
अनि सानो सानो भिलेजै भनौँ होला त होइन, टाउन भन्न पनि मिल्छ मिल्दैन।
पेम्पर के भिलेज अरे, पेम्परटन भिलेज।
पेम्बर्टन एकदमै सानो यहाँ क्याफेहरू छ होइन, अनि सानो सानो स्टोरहरू रहेछ, बार्बर सप, पेट सप,
यो चाहिँ फुड कोर्ट जस्तो छ यहाँनिर आएर बसेर खाने।
यहाँ खाना बसेर खानको लागि ठाउँहरू पनि दिएर छ, चौतारो जस्तो। Really a lovely sunny day. हामी त्यो वाटरफल मात्रै हेरेर फर्केको थियो भने चाहिँ रिग्रेट हुने रहेछ होइन। यहाँ आएर चाहिँ it's worth it. हामी चाहिँ ट्यान्टलस लुकआउट होइन, आकाङ्क्षी ट्यान्टलस लुकआउट आइपुग्यौँ।
हो।
अब एकछिन यहाँ भ्यू हेरेर चाहिँ अनि घरतिर लाग्छौँ।
अहिले चाहिँ बेलुका 6 बज्यो है। 6 बज्दाखेरि चाहिँ एन्टी लाइट पर्दो रहेछ कि, जस्तै घाम चाहिँ पश्चिममा छ अनि यो माउन्टेन पनि पश्चिमै भएकोले गर्दाखेरि चाहिँ एन्टी लाइट परेर डार्क डार्क देखिँदो रहेछ। बट बिहानतिर आउने हो भने चाहिँ एकदम नाइस भ्यू, अथवा मध्य दिनमा चाहिँ सनको रिफ्लेक्सन परेर एकदम राम्रो देखिन्छ जस्तो लाग्यो यहाँ यो माउन्टेन स्नो है। सो यहाँ चाहिँ दिउँसै आउनु पर्ने रहेछ जस्तो है कान्छी।
ठिक्क साँझ घाम हुने बेला भयो नि त।
घाम उतापट्टि परेर डार्क देखिँदो रहेछ हिमाल चाहिँ। बट दिउँसो 12-1 बजीतिर होइन, अथवा अर्ली मर्निङ भनौँ न, 3-4 बजीतिर आउँदाखेरि पनि घाम पर्दाखेरि चाहिँ त्यो रिफ्लेक्ट भएर राम्रो देखिन्छ होइन।
तर भ्यू त एकदम राम्रो छ।
अहिले चाहिँ लाइक डार्क देख्यो। अघि हामी जाँदा जाँदै चाहिँ फर्किनु यहाँ निस्किनु पर्ने रहेछ होइन, बट बाटो अलिक उल्टो पर्छ।
त्यतिखेर निस्क्यो भए चाहिँ राम्रो।
बट एनिवे नेक्स्ट टाइमलाई चाहिँ ल सर्ट ड्राइभ गरेर आउनको लागि it's a beautiful place होइन। राम्रो यहाँबाट चाहिँ एकछिन बसेर 15-20 मिनट बसेर रमिता हेर्नलाई राम्रो ठाउँ रहेछ।
पहाड हेर्नलाई
नेक्स्ट डेस्टिनेसन हाम्रो कहाँ अरे अब?
के थियो नाम, मरिन प्रोभिन्सियल पार्क समथिङ के थियो, त्यही होला एक्ज्याक्ट नाम थाहा अहिले हेर्नुपर्छ फेरि।
मुरिन प्रोभिन्सियल पार्क के के भनेर लेखेको छ, के छ त्यहाँ?
त्यहाँ ऊ रहेछ क्या, त्यो अघि आउँदै बाटोमा देखेको है।
ए अँ,
त्यो लेक रहेछ जस्तो लाग्यो त्यो लेक, सानो लेक छ होला त्यहाँ। यसो निस्किनु सानो सानो बाटोमा पर्ने चाहिँ निस्किँदै निस्किँदै हेर्दै जाँदैछौँ।
थाहा छैन हामीलाई पनि होइन। This is our first time होइन। अनि त्यस पछाडि चाहिँ हामी सिधै घर पुग्छौँ। ल कस्तो रहेछ है त हेर्न जाउँ। कहाँ चाहिँ हाम्रो चाहिँ एक ठाउँमा एक्जिट मिस भयो होइन।
एक्जिट मिस भएर हामी त्यहाँ मोरिन प्रोभिन्सियल पार्कमा चाहिँ निस्किन पाएनौँ होइन, अनि अर्कै ठाउँ यहाँ।
एप्पल म्यापले चाहिँ स्लो देखायो होइन, ठाउँ पुगिसकेछ, म्यापले चाहिँ अझै 500 मिटर भनिरहेको थियो अनि मिस भयो होइन। फेरि फर्किने कुरो हुँदैन। अनि त्यही भएर चाहिँ हामी नेक्स्ट डेस्टिनेसन आएको छौँ। यो फरी क्रिक सी भ्यू भनेर चाहिँ हामी एक्सिडेन्टली आएको हो होइन। तर it's worth it, यो चाहिँ एकदम एकदम रमाइलो, शान्त, यहाँ मान्छेहरू कोही पनि छैन। अनि यतापट्टि चाहिँ हाउसिङ रहेछ, अनि गार्डनहरू एकदम एकदम ब्युटिफुल छ होइन। But it looks like private property होइन। अब I don't know, हामी एक्सिडेन्टली आयो त्यति थाहा छैन होइन, किनकि यताको घरहरू चाहिँ एकदम एकदम राम्ररी गार्डनहरू मेन्टेन गरेर राखेको छ। We don't know. मैले चाहिँ सिपी भेटाएँ अनि यो सिपी चाहिँ मेरो फुलको गमलामा डेकोरेसन हुन्छ, मैले तिनवटा बोकेको छु होइन समुद्रबाट। साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो यहीँ सक्नु होला। फेरि नेक्स्ट भिडियोमा हामी फेरि अर्को ठाउँ अर्को डेस्टिनेसन घुमेर चाहिँ भिडियो बनाउँछौँ। त्यही नै हो नि कान्छी होइन, Because summer अब 2-4 महिना हो, 2 महिना हो भनौँ न, अनि समरमा चाहिँ एक दुईवटा ठाउँमा चाहिँ एडिसनल घुम्ने हाम्रो प्लान हो।
त्यही हो अब।
सो सब्सक्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला है। सबैको दिन शुभ रहोस्। धन्यवाद।
Thank you, bye.